नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सहकारीले नीति र ऐनमा टेकेर काम गर्नुपर्ने मन्त्री अधिकारीको भनाई, सहकारीप्रति फैलाएको भ्रम चिर्न सबै लाग्नुपर्नेमा जोड। 15 करोड बढी लगानीमा बाणगंगामा सञ्चालनमा आयो सुविधा सम्पन्न होटल मझेरी। होटल पर्यटन स्तरीय भएको प्रदेश सांसद पन्थीको भनाई। श्रृङ्गार सामुदायिक वन उपभोक्ता समूहका नवनिर्वाचित पदाधिकारीद्वारा शपथ तथा पदभार ग्रहण। बाणगंगा हुँदै जिल्लामै उदाहरणीय वनका रूपमा स्थापित भएको नगर प्रमुख अर्यालको तर्क। रूपन्देहीको सैना महिनामा सडक दुर्घटनामा परी एकजनाको मृत्यु, एक घाइते। र पोखरामाथि रोमाञ्चक जितसँगै सुदूरपश्चिम प्ले अफमा। अब समाचार विस्तारमा। नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीले नीति र ऐनमा टेकेर काम गर्नुपर्ने बताउनु भएको छ। थप समाचार सहकर्मी सरिता थारूबाट।
नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीले नीति र ऐनमा टेकेर काम गर्नुपर्ने बताउनु भएको छ। पछिल्लो समय सहकारीप्रति नकारात्मक भ्रम सिर्जना गरिएको बताउँदै उहाँले सहकारी आन्दोलनको नेतृत्व गर्ने व्यक्ति न सहकारीका सञ्चालक नै रहेको न त सदस्यहरू नै रहेको बताउनुभयो। नवजीवन सहकारी संस्थाको 31औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशभरि नै रहेका सहकारीले सहकारीप्रतिको नकारात्मक भ्रम चिर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री अधिकारीले भन्नुभयो, सबै सरोकारवाला लाग्ने हो भने एक वर्षभित्र सहकारीका समस्या हल गर्न सकिन्छ। 2074मा सहकारी ऐन बन्यो, त्यसमा अधिकार मात्र खोजियो। सरकारले कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, नियमनकारी निकाय बनाउन लागेको छ। सहकारीले आफ्नो लक्ष्य र उद्देश्य अनुसार काम नगरेका कारण समस्या आएको बताउनुभयो। तीन खम्बे अर्थनीति अनुसार एउटा महत्त्वपूर्ण अङ्ग रहेको सहकारीप्रति फिजाइएको भ्रम चिर्न सरकार, सहकारी अभियन्ता, सेयर सदस्य सबै लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिले सहकारी आन्दोलनका नाममा केही व्यक्तिहरूले पीडितसँग पैसा असुलिरहेको समेत बताउँदै उहाँले अब सहकारी खोल्न प्रतिस्पर्धा भन्दा पनि भएका सहकारीलाई व्यवस्थित रूपले सञ्चालन गर्न पहल गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले कृषि र उत्पादनशील कार्यमा दिने अनुदान वास्तविक किसान र लक्षित वर्गले पाउन अझै नसकेको, जसले गर्दा अनुदानको सही सदुपयोग समेत हुन नसकेको औल्याउनुभयो। आवश्यकता र समय अनुकूल विधि बनाउने र कार्यान्वयन गर्ने क्रममा सङ्घ, प्रदेश र स्थानीय तहलाई संविधानले समेत अधिकार दिएको मन्त्री अधिकारीको भनाइ छ। कार्यक्रममा उत्कृष्ट शाखा सेवा केन्द्र र कर्मचारीहरूलाई सम्मान गरिएको थियो भने कार्यक्रममा प्रमुख अतिथि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीले गोदावरी नगरपालिका 8 मझजावामा रहेको कृषि उपज आयोजना अन्तर्गत राइस मिलको समेत उद्घाटन गर्नुभएको हो। यस्तै कार्यक्रममा सुदूरपश्चिम प्रदेश सदस्य सन्तोष शर्मा थापाले संस्थाले जनहितकारी काम गरेको बताउनुभयो। उहाँले 64 जनाबाट सुरु गरेको सहकारीमा अहिले 35,000 सेयर सदस्यलाई जोडेर पुण्यको काम गरेको बताउनुभयो। साथै यस सहकारीले सञ्चालन गरेको राइस मिल मार्फत पनि धेरैलाई रोजगारी मिलेको भन्दै प्रशंसा गर्नुभयो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला राज्यमन्त्री प्रकाश बहादुर बम, पूर्व वन तथा वातावरण मन्त्री नारद मुनि राणा, प्रतिनिधि सभा सदस्य डिलीराज पन्त, प्रदेश सांसद खिमादेवी विष्ट लगायतले बोल्नु भएको थियो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले कम्बोडिया भैरहवा कम्बोडिया सिधा उडानको प्रस्ताव राख्नु भएको छ। कम्बोडियाका संस्कृति तथा धार्मिक मामिला मन्त्री चाई बेरिनसँग आइतबार भएको भेटमा मन्त्री पाण्डेले कम्बोडिया भैरहवा कम्बोडिया सिधा उडानको प्रस्ताव राख्नु भएको हो। मन्त्री पाण्डेले सरकारले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने वायुसेवा कम्पनीलाई दिएको सहुलियत समेत जानकारी गराउनु भएको थियो। भेटमा दुवै देशका प्रमुख बौद्ध तीर्थस्थललाई जोड्ने गरी बौद्ध सर्किटको रूपमा विकास गर्न सकिने पर्यटन प्रवर्धनका लागि दुवै देशबीचमा कला, सङ्गीत र साहित्यमा सहकार्य तथा सांस्कृतिक महोत्सव कार्यक्रम र पर्यटन बोर्ड बीच साझेदारी गर्न सकिने विषयमा छलफल भएको थियो। दुवै देशका युनेस्को विश्व सम्पदा क्षेत्रको संरक्षण र प्रवर्धनमा सहकार्यको सम्भावना, सांस्कृतिक साझेदारी र सद्भावलाई गहिरो बनाउने उद्देश्यले युवा र शैक्षिक आदान प्रदान लगायतका विषय पनि छलफल भएको मन्त्री पाण्डेको सचिवालयले जनाएको छ। कपिलवस्तुको मुख्य बजार क्षेत्र 4 नम्बर जितपुरमा सुविधा सम्पन्न होटल मझेरी सञ्चालनमा आएको छ। आइतबार लुम्बिनी प्रदेश सांसद विष्णु पन्थीले रिबन काटेर उद्घाटन गरेसँगै होटल मझेरी सञ्चालनमा आएको हो। प्रदेश सांसद पन्थीले होटलको उद्घाटन गर्दै होटल पर्यटन स्तरीय भएको बताउनुभयो। बाँकी समाचार अबको क्रममा।
कपिलवस्तुको मुख्य बजार क्षेत्र 4 नम्बर जितपुरमा सुविधा सम्पन्न होटल मझेरी सञ्चालनमा आएको छ। आइतबार लुम्बिनी प्रदेश सांसद विष्णु पन्थीले रिबन काटेर उद्घाटन गरेसँगै होटल मझेरी सञ्चालनमा आएको हो। प्रदेश सांसद पन्थीले होटलको उद्घाटन गर्दै होटल पर्यटन स्तरीय भएको बताउनुभयो। पूर्वी कपिलवस्तुको पर्यटन प्रवर्धन र यस क्षेत्रमा बसोबास गर्नेहरूका लागि होटल मझेरी उत्कृष्ट गन्तव्य हुने उहाँको भनाइ छ।
यो होटल खुलेसँगै पूर्वी कपिलवस्तु आउने पर्यटकहरूको लागि र पूर्वी कपिलवस्तु बस्ने मान्छेहरूको लागि यो धेरै ठुलो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा चाहिँ साबित हुनेछ पर्यटन उद्योगको लागि। र पूर्व पश्चिम हाइवेमा पनि हाइवेमा यात्रा गर्ने यात्रुहरूको लागि पनि एउटा राम्रो विश्राम स्थल र राम्रो चाहिँ खाने बस्ने ठाउँको यसले अभावलाई पुरा गर्नेछ।
15 करोड बढी लगानीमा होटल सञ्चालनमा आएको सञ्चालक छविलाल रेश्मी मगरले जानकारी दिनुभयो। बाणगङ्गा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष समेत रहेका रेश्मी र होटल व्यवसायी परशुराम थारूको संयुक्त लगानीमा उक्त होटल सञ्चालनमा आएको हो। बाणगङ्गा नगरपालिका 3 राजापानीमा रहेको थारू भिलेज र होटल मझेरी एकसाथ सञ्चालन गरिएको जानकारी दिँदै उहाँले भन्नुभयो, एक पटकमा सहजै 100 बढी पाहुनालाई खान बस्न मिल्ने सुविधा दिने क्षमता छ। उहाँले होटल उद्घाटनको अवसरमा 15% सम्मको विशेष छुटको व्यवस्था गरिएको सञ्चालक बताउनुहुन्छ। यी दुई होटलमा सुविधा सम्पन्न 28 कोठाहरू रहेका छन् भने 7 तले होटल मझेरीमा एक रात बिताइएको 1000देखि 10,000 सम्मका सुविधा सम्पन्न कोठाहरू रहेको उहाँले बताउनुभयो। होटलमा रैथाने खानालाई मुख्य प्राथमिकता दिने बताउँदै उहाँले थारू परिकार, माछा, लोकल कुखुरा, हाँसका परिकारहरू उपलब्ध हुने बताउनुभयो। सञ्चालक रेश्मीले अहिले होटलमा प्रत्यक्ष 32 जनाले रोजगारी पाएको बताउनुभयो। यस्तै लुम्बिनी तिलौराकोटसँगै कपिलवस्तुका अन्य पर्यटकीय स्थलको भ्रमण गर्न आउने स्वदेशी तथा विदेशी पर्यटकलाई समेत राख्न सकिने गरी सबै व्यवस्थापन मिलाइएको उहाँले बताउनुभयो। उहाँले होटल मझेरीको स्थापनासँगै अब लुम्बिनी र कपिलवस्तु आएका कोही पनि पाहुना पर्यटक बास बस्न विभिन्न ठाउँमा भौतारिनु पर्ने स्थितिको अन्त्य भएको बताउनुभयो। उहाँले यस क्षेत्रको पर्यटन प्रवर्धन गर्न होटल मझेरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा टेवा पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो। खाना र बस्नको लागि मात्र नभएर दैनिक खाजा नास्ताको लागि बाहिर होटलहरूमा भन्दा महँगो नभएको उहाँले बताउनुभयो। उहाँले होटलमा विभिन्न कार्यक्रम आयोजनाका लागि होटल सञ्चालनका क्रममा रहेका क्षेत्रबाट राम्रो प्रतिक्रिया मिलेको उहाँले बताउनुभयो। होटल परिवारसँगै विद्युतीय सवारीलाई उहाँका अनुसार होटल परिसरमै विद्युतीय सवारीलाई लक्षित गरी इलेक्ट्रिक चार्जिङ पोइन्ट रहेको बताउनुभयो।
बाणगङ्गा नगरपालिकामा रहेको श्रृङ्गघाट सामुदायिक वन उपभोक्ता समूहका नवनिर्वाचित पदाधिकारीहरूले शपथ तथा पदभार ग्रहण गरेका छन्। बाँकी समाचार अबको क्रममा। कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा रहेको श्रृङ्गघाट सामुदायिक वन उपभोक्ता समूहका नवनिर्वाचित पदाधिकारीहरूले शपथ ग्रहण गरी पदभार ग्रहण गरेका छन्। आइतबार बाणगङ्गा नगरपालिका 4 ठाकुरापुरमा रहेको पिस हिमालयन रिसोर्टमा आयोजित एक कार्यक्रमका बीच वनका नवनिर्वाचित पदाधिकारीहरूले शपथ ग्रहण गरेसँगै पदभार ग्रहण गरेका हुन्। निर्वाचन मण्डलका संयोजक रामजी सेनले वन निर्वाचित पदाधिकारीहरूलाई शपथ ग्रहण गराउनु भएको हो। वनको अध्यक्षमा गणेश बहादुर सिंह ठकुरी सुशील दोस्रो कार्यकालको लागि सर्वसम्मत निर्वाचित हुनुभएको थियो। वनको अधिवेशनबाट उपाध्यक्षमा बुद्धबहादुर शाही, सचिवमा कमला सेन सुषमा, सहसचिवमा हरि प्रसाद पौडेल, कोषाध्यक्षमा बीना राणा बुढाथोकी सर्वसम्मत निर्वाचित भएको निर्वाचन मण्डलका संयोजक रामजी सेनले जानकारी दिनुभयो। कार्य समिति सदस्यहरूमा लीलाराम चमार, सीता गैरे, भोजराज आचार्य, शोभाकर पौडेल, विष्णु विशी, मिना थारू, सुनिता श्रेष्ठ, पोखराज थारू, मथुरा आचार्य, गीता विशी, होमबहादुर सेन, हरिबहादुर पुन र ज्ञानु कुमारी नेपाली चयन भएको उहाँले बताउनुभयो। लेखा समिति संयोजकमा गुरुदेव पौडेल चयन हुनुभएको छ। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले नवनिर्वाचित पदाधिकारीहरूलाई शुभकामना दिँदै श्रृङ्गघाट सामुदायिक वन बाणगंगा हुँदै जिल्लामै उदाहरणीय वनका रूपमा स्थापित भएको बताउनुभयो। उहाँले यस वनका गतिविधिबाट अन्य वनले समेत सिक्न आवश्यक रहेको बताउनुभयो। उहाँले बाणगंगामा 36वटा सामुदायिक वनहरू रहेको बताउँदै वनको संरक्षण सम्प्रदानसँगै समाजका हरेक क्षेत्रमा वनले योगदान गरिरहेको बताउनुभयो। उहाँले बाणगंगालाई समृद्ध बनाउने अभियानमा वनहरूको योगदान महत्त्वपूर्ण रहेको जानकारी दिनुभयो।
श्रृङ्गार सामुदायिक वनको वन विकास, यसलाई सुदृढीकरण, वन विनाश, चोरी निकासी रोक्ने र वन अतिक्रमण रोक्ने जस्ता महत्त्वपूर्ण क्रियाकलापहरू गर्नुपर्नेछ। र यसभित्र रहेका वन पैदावारलाई आवश्यक कार्ययोजना अनुसार कटान गरेर वन पैदावार बिक्रीले यही वनका लागि र अरू विभिन्न हाम्रा विधानमा तोकिएर कार्ययोजनामा तोकिए अनुसारका खर्च गर्नुपर्नेछ। र यो निर्वाचन वास्तवमा आफैमा एउटा महत्त्वपूर्ण कुरा हो र यति ठुलो सामुदायिक वनमा निर्वाचनमा उम्मेदवार हुन खोज्नु, यसको नेतृत्व लिन खोज्नु, यसभित्र रहेर काम गर्न खोज्नु नयाँ कुरो होइन, अनौठो होइन। उहाँहरूले जसले
स्थानीय तहको भन्दा बढी बजेट सामुदायिक वनहरूमा रहेको बताउँदै उहाँले त्यसको सही सदुपयोग गर्नुपर्ने जोड दिनुभयो। उहाँले सुशासन र पारदर्शितालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइरहेको छ। मोतीपुर सब डिभिजन वन कार्यालयका प्रमुख एजाज अहमद अन्सरी र पिपरा सब डिभिजन वन कार्यालयका प्रमुख मोहन मिश्रले वन चौतर्फी आक्रमणको शिकार भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले वन व्यवस्थापन र संरक्षणमा विशेष चासो देखाउनु पर्ने बताउनुभयो। उहाँले नवनिर्वाचित कार्य समितिलाई वनका काम कारबाही सहज रूपमा सञ्चालन गर्न थप दक्ष कर्मचारी राख्नुपर्ने सुझाव दिनुभयो। निर्वाचन मण्डलका संयोजक रामजी सेनले निरन्तरको मेहनतपछि सर्वसम्मत रूपमा कार्य समिति चयन गर्न सफल भएको स्मरण गर्नुभयो। उहाँले यस नवनिर्वाचित कार्य समितिले वनको हितका योजनाबद्ध रूपमा काम गर्ने विश्वास व्यक्त गर्नुभयो। नवनिर्वाचित अध्यक्ष गणेश बहादुर सिंह ठकुरी सुशीलले आफूमाथिको विश्वासलाई कायम गर्दै वनलाई प्रदेश हुँदै राष्ट्रकै नमुना वनको रूपमा स्थापित गर्न लाग्ने बताउनुभयो। उहाँले सबैलाई मिलाएर लैजाने समेत प्रतिबद्ध व्यक्त गर्नुभयो। उहाँले हरियो वन बाणगंगाको धन भएकाले नगरपालिकासँग सहकार्य गर्दै नगरलाई समृद्ध बनाउने दिशातर्फ आफ्नो कार्य समिति लाग्ने बताउनुभयो। उहाँले वनको दिगो विकास र संरक्षणका लागि समर्पित भएर काम गर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसका नगर सभापति विष्णु थापा, नेकपा एमालेका जिल्ला सल्लाहकार मदन शाही, नेकपा माओवादी केन्द्रका नगर कमिटी अध्यक्ष टेकेन्द्र बहादुर क्षेत्री लगायतका वक्ताहरूले नवनिर्वाचित कार्य समितिलाई सहमति र सहकार्य गर्दै सबै पक्षसँग मिलेर जान सुझाव दिनुभयो। निर्वाचन मण्डल सदस्य वेदराज नेपालीको स्वागत मन्तव्यमा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन चेतना अधिकारीले गर्नुभएको हो। कार्यक्रममा निवर्तमान पदाधिकारीहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो। रूपन्देहीको सैना महिनामा सडक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा सैना मैना नगरपालिका 6 कि 35 वर्षीय लक्ष्मी भट्टराई रहेको इलाका प्रहरी कार्यालय बुटोल प्रमुख विजयराज पण्डितले जानकारी दिनुभएको छ। शनिबार साँझ बुटोलबाट कपिलवस्तुतर्फ जाँदै गरेको लु 91 प 1184 नम्बरको मोटरसाइकलले उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको लु 30 प 3511 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो।
दुर्घटनामा परी गम्भीर घाइते भएकी स्कुटरकी चालक भट्टराईको उपचारको क्रममा मृत्यु भएको प्रहरी प्रमुख पण्डितले बताउनुभयो। यस्तै दुर्घटनामा परी मोटरसाइकलका चालक कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 का 21 वर्षीय दिलीप थारू घाइते भएका छन्। थारूको भैरहवा स्थित युसीएमसीमा उपचार भइरहेको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका लागि उनलाई युसीएमसीमा रिफर गरिएको हो। उनको अवस्था मध्यम रहेको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित किराँत चोक नजिकको बागमती नदी किनारमा आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी महिलाको आइतबार मृत्यु भएको छ। चितवनको रत्ननगर नगरपालिका 12 घर भई बौद्ध नारायण 4 बस्ने 38 वर्षीय कमला आचार्यले शनिबार दिउँसो 12 बजे आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाई गम्भीर घाइते भई उपचारका क्रममा आइतबार उनको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले बताउनुभयो। शनिबार दिउँसो बा 35 प 5818 नम्बरको स्कुटरमा आएर बागमती खोला किनार नजिकको खाली जग्गामा आचार्यले आफूमाथि पेट्रोल छर्केर आगो लगाएकी थिइन्। जलेर गम्भीर घाइते भएकी उनको उपचारको क्रममा आइतबार साखु स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा मृत्यु भएको हो। र सुदूरपश्चिम रोयल नेपाल प्रिमियर लिगको प्लेअफमा प्रवेश गरेको छ। रोमाञ्चक प्रतिस्पर्धामा पोखरा एभेन्जर्सलाई 5 रनले हराउँदै सुदूरपश्चिमले प्लेअफमा स्थान बनाएको हो। सुदूरपश्चिमको जितमा न्युजिल्यान्डका बलर स्कट कुगेलिन नायक बने। उनले 5 विकेट लिएका छन्। आइतबार भएको खेलमा पोखरा एभेन्जर्सलाई 5 रनले पराजित गर्दै सुदूरपश्चिम प्लेअफमा पुगेको हो। एक खेल अगावै प्लेअफमा पुगेको सुदूरपश्चिमले सोमबार कर्णाली याकसँग खेल्नेछ। पोखराले भने 2 खेलमा जित र 5 खेलमा हार बेहोर्दै प्रतियोगिता सकिएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सहकारीले नीति र ऐनमा टेकेर काम गर्नुपर्ने मन्त्री अधिकारीको भनाई। सहकारीप्रति फैलाएको भरम चिर्न सबै लाग्नु पर्नेमा जोड। 15 करोड बढी लगानीमा बाणगंगामा सञ्चालनमा आयो सुविधा सम्पन्न होटल मझेरी। होटल पर्यटन स्तरीय भएको प्रदेश सांसद पन्थीको भनाई। श्रृङ्गेघाट सामुदायिक वन उपभोक्ता समूहका नवनिर्वाचित पदाधिकारीद्वारा शपथ तथा पदभार ग्रहण। बाणगंगा हुँदै जिल्लामै उदाहरणीय वनका रूपमा स्थापित भएको नगर प्रमुख अर्यालको तर्क। रूपन्देहीको सैना महिनामा सडक दुर्घटना हुँदा एकजनाको मृत्यु, एक घाइते। र पोखरामाथि रोमाञ्चक जितसँगै सुदूरपश्चिम प्लेअफमा। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।